साँगाको रोड है साथीहरू है, हेर्नुहोस् है वरिपरिको दृश्यहरू। ओ भित्ता पारी भित्तामा छ है साथीहरू त्यो शिवको मूर्ति। यो साँगाको छेउको चाहिँ प्लटिङ चाहिँ यही हो साथीहरू, त्यो जग्गा चाहिँ प्लटिङ गर्ने जग्गा यो हो। हेर्नुहोस् है यति बवाल छ होइन। हामी धुलिखेलसम्म जाँदैछौँ साथीहरू। बवाल छ। दामी छैन दाइ, डर गर्नु हुँदैन यात्रामा, ढिलो गए पुगिन्छ, छिटो गए भन्न सकिँदैन भनेर नेपालको ट्राफिकहरूको चाहिँ स्लोगनै छ साथीहरू है। यो रोडहरू बनिएपछि चाहिँ हुन्छ, हेर्नुहोस् मुनि रोडहरू बन्दैछ, यस्तो छ साथीहरू अहिले बनिरहेको साँगाको रोड है। बब्बालै बनाउनु लाग्छ नि त रोड त। ओ स्लोली स्लोली स्लोली, हाम्रो बाइक चाहिँ अलिकति खत्रै हुत्तियो यहाँ, कन्ट्रोल गर्नुहोस्। तलतिर भक्तपुरहरू देखिन्छ साथीहरू। ओहो ल साँगाको शिवको मूर्ति हेर्नुहोस् ल, बाटोहरू यस्तो बन्दै रहेछ साथीहरू है, यस्तो बन्दै रहेछ। आमामा बब्बालै छ यार। ऊ पारी हो, बिस्तारै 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 दाइ बिस्तारै। तर हामी धुलो मुलो भयो यार आमामा। त्यो उसमा चाहिँ साँगा पुल यही हो है साथीहरू, साँगा पुल। ए अब हामी एकैछिनमा, अब हामी 10 सेकेन्डमा हामी भक्तपुर जिल्ला क्रस गरेर हामी काभ्रे जिल्लामा पुग्दैछ साथीहरू। त्यो पनि देखाउँला है तपाईँहरूलाई। यस्तो बन्दै रहेछ साथीहरू। ए यस्तो यस्तो उठाएको रहेछ यार आमामा। त्यो मुनि अब हामी काभ्रेमा हामी लगभग आइसक्यो है। उयो जेसी भएको ठाउँतिर काभ्रे हो। अब अहिले हामी चाहिँ भक्तपुरमै छ। अब हामी काभ्रेमा प्रवेश भइसक्यो साथीहरू। यहाँ पहिला एउटा गेट थियो, त्यो गेट चाहिँ अहिले न्यु रोडको बनाउने उसमा त्यो चाहिँ ल हामी काभ्रेमा आयो साथीहरू। त्यो अब बनेपामा आइसक्यो अब। ए रोडहरू यसरी बनाउँदै मुनि त, ए मुनि त ऊ पो रहेछ त यार, सुरुङ मार्ग जस्तो छोटो।